हाल भरतपुर अस्पताल तथा प्रसुति संस्थामा कार्यरत छु।
डाक्टर साहब, यो पछिल्लो समय नेपालमा किडनी रोगीहरूको सङ्ख्या बढ्दैछ। यहाँहरूको अनुभवले किडनीको अवस्था हाम्रो नेपाली समाजमा कस्तो पाउनु भएको छ?
अब यसो चाहिँ यस्तो किडनीको अवस्था बढेको भन्दा पनि हाम्रो रोग जुन नसर्ने रोग जुन सुगर, प्रेसर, त्यसको अवस्था धेरै बढ्दो अवस्थामा छ। र योभन्दा अघिल्लो वर्षहरू पहिला पहिला त्यसको परीक्षणहरू अथवा बिरामी जनचेतना अथवा नेपाल सरकारबाट पनि त्यस्तो जुन गर्नुपर्ने कार्य कमी थियो। अहिले त्यो कुराहरूमा जस्तै सोसियल मिडिया भयो, अब स्वास्थ्य चौकीहरू नेपाल सरकारले त्यसलाई अलिकति प्राथमिकता दिएको कारणले गर्दा र जाँचबुझमा बिरामी आफै पनि सचेतना भएको कारणले गर्दा देखिएको अवस्थाले गर्दा पनि यसको अलिक बढेको हो कि जस्तो देखिरहेको छ।
हजुर।
र अवस्था हेर्दाखेरि पहिलाको भन्दा हाम्रो बिरामीको हिसाबमा थोरै बढ्दो अवस्था देखिन्छ।
हजुर।
त्यसको कारण चाहिँ एउटा चाहिँ बिरामी कति ठाउँमा चाहिँ जानी जानी पनि हुनसक्छ, कति ठाउँमा रोगको जुन नसर्ने रोग भन्छ सुगर प्रेसरको बढ्दो क्रमले गर्दा र त्यसको हिसाबले जति हिसाबले स्वास्थ्य चौकी गर्नुपर्ने, स्वास्थ्य जाँच गर्नुपर्ने त्यसमा कमी कमजोरी भएको कारणले गर्दा बढ्दो अवस्था भएको कारणले गर्दा यसमा अलिक थोरै सजग हुनुपर्ने छ।
हजुर।
नेपाल सरकार यसमा गरिरहेकै पनि छन्, स्थानीय तहबाट पनि भइरहेको छ। त्यसमा अझै राम्रोसँग नियमन गरेर राम्रो गर्नुपर्ने जरुरी देखिन्छ।
हजुर, यो समयमै नजचाउँदाको परिणाम हो डाक्टर साहब यो?
त्यसमा एक हदसम्म त्यो पनि हो।
हजुर।
कति अवस्थामा मृगौला रोग 80-90% नबिग्रेको अवस्थासम्म थाहा नपाउने भएको कारणले गर्दाखेरि चाहिँ बिरामीले आवश्यक नपरे जाँच नहुनु जस्तै
जस्तो हाम्रो समाजमा हामी बिरामी नभइकन हस्पिटल जाँदैनौँ, अहिले म स्वस्थ छु भन्ने अनुभव हुन्छ।
हजुर,
त्यो कारणले गर्दा भित्रभित्रै रोग पालेको अवस्थाले पनि किडनीको यो समस्या विकराल भएको हो डाक्टर साहब?
एउटा त्यो पनि हो। किनभने हाम्रो समाजमा जसरी पनि हाम्रो इन्सुरेन्स पोलिसीहरू छैन, विदेशमा चाहिँ इन्सुरेन्स पोलिसी हुन्छ, उनीहरू जागरुक छ, उनीहरूले गरिरहेको छ।
हजुर।
हाम्रो हजुरले भने जस्तै एकदम आवश्यक नपरेसम्म अथवा कुनै कारणले गएर जाँचौँ न भन्ने अवस्था नभइकन नजाँचेको कारणले गर्दा कति अवस्था चाहिँ लुकेर बसेको हुन्छ र पछि पत्ता लाग्दा अन्तिम स्थिति भएको कारणले गर्दा सकेसम्म प्रत्येक वर्ष भएसम्म अहिले मैले भने जस्तै पिसाबको सिम्पल जाँच गर्दा पनि थाहा पाउने भएको कारणले गर्दा यसमा हेलचेक्र्याइँ नगरी जाँच्दाखेरि चाहिँ किडनी रोगबाट बच्न सकिन्छ।
हजुर। हजुर। यो खानपानले कतिको प्रभाव पार्छ डाक्टर साहब?
अब खानपानले डाइरेक्टली इन्डाइरेक्टली जस्तै मोटोपन हुनसक्छ, सुगर बढ्ने अवस्था हुनसक्छ।
हजुर।
खानपिनमा अलिकति मासु चिल्लो चाप्लो बढी खाने, कहिले अब मद्यपान धुम्रपान गर्ने, त्यो कुराले गर्दा स्वास्थ्यमा अलिकति यदि सजग हुन नपाउने कारणले गर्दा कालान्तरमा गएर त्यसले जुन अङ्गहरू बिग्रिँदै जाँदाखेरि किडनी मृगौला पनि बिग्रिने अवस्था रहन सक्छ।
अब यो भिडियो सामग्री हेरेर बस्ने आदरणीय दर्शक महानुभावहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
यसको मौकालाई धन्यवाद। र हाम्रो जुन समाजमा अझै पनि चेतनाको अलिक कमी छ, त्यसलाई सरकारले पनि कोसिस गरिरहेको छ। जस्तै रेडियो नेपाल, सञ्चार माध्यमबाट, फेसबुकबाट, सोसियल मिडियाबाट सबै अभियन्ताहरू, कार्यकर्ताहरू जुन सजग समाजमा भएको गण्यमान्य व्यक्तिहरूबाट पनि समय समयमा स्वास्थ्य चौकीहरूमा गएर त्यसको सम्बन्धित कामहरू भइरहेको छ। त्यसलाई नेपाल सरकार अझै पनि निरन्तर दिनुपर्नेछ र भएसम्म जस्तै हाम्रो नसर्ने रोगको सुगर प्रेसरको औषधि भएसम्म निःशुल्क नै राम्रो अवस्थामा व्यवस्था गर्न सकेको अवस्थामा मृगौला बचाउन सकिन्छ र बिरामीहरूले चाहिँ मृगौला बचाउ राख्नको लागि चाहिँ दिनमा 2 लिटर पिसाब आउने अवस्था अथवा 3 लिटर जति झोल तरल पदार्थ पिउनु पर्यो। नदुख्ने औषध अनावश्यक खानु भएन। प्रत्येक दिन जस्तो 1000 पाइला हिँड्ने अवस्था राख्यो भने मृगौला बच्न सकिन्छ।
हस्।